गोल्ड कपहरूमा पैसा दिएन, दिने वचन गरेका थिए। बुढा सुब्बा, विराट गोल्ड कप, इटरी विभागीय मन्त्रीले मञ्चबाट बोले हामी दिन्छौँ भनेर, तर अस्ति विभिन्न बहानामा लगभग 60-70 लाख रुपियाँ रोकियो। म त्यसमा पनि गएको थिएँ, मलाई बडा अप्ठ्यारो पनि लाग्यो। कोशी प्रदेश सरकार यति धेरै कमजोर छ र एउटा कर्मचारीले उपधारा 16 भनेर ल्याइदिएर दोष रोक्न मिल्छ? जनप्रबन्धन गर्नुपर्ने बेलामा विभिन्न यस्ता गोल्ड कपहरूलाई त्यो प्रोत्साहन गर्ने सन्दर्भमा रोकियो। दुःख लाग्दो कुरा पनि हो। अहिले मुख्यमन्त्री यही हुनुहुन्छ कोशी प्रदेश सरकारको। म आग्रह गर्न चाहन्छु, अघि माननीय रमेश बस्नेतले पनि भन्नुभएको छ, धरानलाई खेलकुदको सहर, स्पोर्ट्स हबको रूपमा हेरिन्छ, तर धरानलाई सबै तहको सरकारले उपेक्षा पनि गरेको छ, यसरी बुझ्नुपर्छ। अहिले धरानको रङ्गशाला 16 नम्बर वार्डमा मैले पहिले माग गरेका थिएँ, लाइट थिएन, हामीले लाइटको माग गरेका थियौँ, त्यहाँ लाइट लगाइदिनु पर्यो। त्यहाँ रङ्गशालामा जुन ढङ्गको मञ्चहरू हुनुपर्थ्यो, छानो छैन त्यहाँ, तर पनि धरानमा खेलकुद भइराखेको छ। अब कोशी प्रदेश सरकारको ध्यान त्यहाँ जान पर्यो। धरान अझै खेलकुदको सहर हो भनिन्छ, मुखले भन्ने काम नगर्ने यो राम्रो होइन। म माननीय मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आउँदो बजेटमा धरानको रङ्गशालालाई बत्तीमय बनाइदिनु पर्यो। त्यो धेरै पैसाको होइन, 5-6 करोड कुरा होला। रङ्गशालालाई व्यवस्थापन गरिदिनु पर्यो। धरानको रङ्गशाला निकै पुरानो रङ्गशाला पनि हो। आज के छ तपाईँहरूलाई म प्रश्न भन्छु, खेलकुदको नाममा भएका पैसाहरू निश्चित सांसद मन्त्रीले कुनै त्यसले परिणाम निकाल्छ भनेर होइन, मेरो क्षेत्रमा मैले लगेर फुटबल गराएँ, 30 लाख लगे फुटबल गराएँ, सक्यो, भोलिपल्ट दिन सक्यो। विभिन्न सङ्घ हाम्रो आधिकारिक सङ्गठनहरू छ नि त, त्यसमार्फत होइन व्यक्ति मार्फत गइराखेको छ। यसले नेपाली खेलकुद जगतलाई कहाँ पुऱ्याउँछ? अहिले थोरै आशाको किरण चाहिँ भएको छ है। न के भनौँ, म स्पोर्ट्स काउन्सिलमा पनि लामो केही समय बसेर आएको मान्छे, नेपालको गेम भन्ने बित्तिकै उल्टोबाट फर्स्ट पाइन्छ हो पनि। 7जना कुद्दाखेरि सातौँ स्थानमा, फुटबल खेल्दाखेरि प्रत्येक खेलाडीले एक एकवटा गोल खानै पर्ने, तर अहिले चेन्ज भएको छ। तर यसमा सिङ्गो सरकारको लगानी भन्दा पनि फुटबल खेलसँग सम्बन्धित जनताको सरसहयोगबाट यो भएको छ। र अब फेरि पनि म भन्न चाहन्छु, खेलकुदमा सबै तहको सरकारले ध्यान दिन सक्यो भने खेलकुदले राम्रो गर्न सके मुलुकको नाम चम्किन्छ। नभए पनि खेलकुदले अनुशासन सिकाउँछ, मान्छेलाई स्वास्थ्य बनाउँछ। त्यस कारणले हामीले भन्ने गरेका छौँ, स्पोर्ट्स फर अल, खेलकुद सबैको लागि हो, युवाले मात्रै खेल्नुपर्छ भन्ने होइन, सबैले खेल्नु। युवा जसले राम्रो खेल्छ त्यसले देशको लागि पदक प्राप्त गर्छ। त्यस कारणले म फेरि पनि यहाँ जुन तपाईँहरूले यति मेहनत गरेर यो एन्फा एकाडेमी चलाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद बधाई दिनुपर्छ। र म यो प्रदेश, कोशी प्रदेशको सरकारले खेलकुद क्षेत्रमा अलिक बढी ध्यान दिनुपर्छ भन्ने आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।